हेर्नु गाइज, तपाई पनि प्रदेश लोक सेवा आयोगले प्रकाशित गरेको रिजल्ट तपाई हेर्न चाहनुहुन्छ आफ्नै मोबाइलबाट भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। म बताउन गइरहेछु स्टेप बाई स्टेप कि आफ्नै मोबाइलबाट कसरी प्रदेश लोक सेवा आयोगले प्रकाशित गरेको रिजल्ट हेर्ने। ल त अब हेर्नु, जस्तै यहाँ हेर्न सक्नुहुन्छ, यहाँ तपाई हेर्न सक्नुहुन्छ, हेर्नु प्रदेश लोक सेवा आयोग मध्य प्रदेश। म मध्य प्रदेशको मात्र हेरेछु, त्यसैले यहाँ देखाइरहेछ। यदि तपाई जुन प्रदेशबाट हुनुहुन्छ, जुन प्रदेशको हेर्न चाहनुहुन्छ त्यो प्रदेशको हेर्न सक्नुहुन्छ। ल त अब म स्टेप बाई स्टेप देखाउन गइरहेछु, यसरी तपाई पनि हेर्न सक्नुहुन्छ। ल त हेर्नु, त्यसको लागि पहिला के गर्नुपर्छ भने यहाँ हेर्न सक्नुहुन्छ, हेर्नु गुगल, यसमा क्लिक गर्छु अनि देखाउन गइरहेछु। हेर्नु, यसमा क्लिक गरेँ, पहिला क्रोम ओपन गर्नुपर्छ। तपाई पनि आफ्नो मोबाइलमा क्रोम ओपन गर्न सक्नुहुन्छ। हेर्नु, जस्तै यहाँ हेर्न सक्नुहुन्छ क्रोम, म यसमा क्लिक गर्छु। क्लिक गरेँ, अब क्लिक गरेपछि यस्तो देखा पर्छ। ल त यो हेर्नुभन्दा पहिला यदि तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु, किनकि म यस्तै भिडियोहरू लिएर आउँछु यस्तै टेक्नोलोजी सम्बन्धी। ल त अब हेर्नु, अब यस्तो देखा परेपछि यहाँ तपाई हेर्न सक्नुहुन्छ सर्च गुगल और टाइप लेखेको छ। यसमा क्लिक गरेर अनि केही लेख्नुपर्छ। जस्तै म यसमा क्लिक गर्छु। क्लिक गरेर, अब क्लिक गरेपछि यहाँ तपाई हेर्न सक्नुहुन्छ यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि यहाँ लेख्नुपर्छ। जस्तै म मधेस प्रदेशबाट छु, त्यसैले यहाँ मधेस प्रदेश लेख्छु। तपाई जुन प्रदेशबाट हुनुहुन्छ त्यो प्रदेशको पहिला नाम लेख्नुपर्छ। जस्तै हेर्नु, म मधेस प्रदेश यहाँ लेख्छु। यहाँ हेर्न सक्नुहुन्छ मधेस प्रदेश। अनि मधेस प्रदेश लेखिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ प्रदेश, तपाई जुन प्रदेशबाट हुनुहुन्छ त्यो प्रदेशको नाम पहिला लेख्नु। अनि लेखिसकेपछि त्यसपछि स्पेस दिनु। हेर्नु, जस्तै यहाँ स्पेस दिए, अब दिइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ PSC यति लेख्नुपर्छ, PSC, अनि फेरि स्पेस दिनुपर्छ। हेर्नु, दिए, स्पेस दिइसकेपछि फेरि GOV लेख्नुपर्छ। यहाँ हेर्न सक्नुहुन्छ GOV। हेर्नु, फेरि स्पेस दिनुपर्छ। हेर्नु, अनि फेरि स्पेस दिइसकेपछि NP यहाँ तपाई हेर्न सक्नुहुन्छ। यसरी नै तपाई पनि लेख्न सक्नुहुन्छ। अब लेखिसकेपछि सर्च गर्नुपर्छ। सर्च गर्नको लागि यहाँ क्लिक गर्नुपर्छ वा तल यहाँ क्लिक गर्नुपर्छ। हेर्नु, म तल यहाँ क्लिक गर्छु, सर्च गर्नुपर्छ यति लेखेर। ल त हेर्नु, अब म सर्च गर्छु। यहाँ क्लिक गरेँ, अब गरिसकेपछि यहाँ तपाई हेर्न सक्नुहुन्छ, हेर्नु यहाँ आइसकेको छ मधेस प्रदेश। यहाँ तपाई हेर्न सक्नुहुन्छ प्रदेश लोक सेवा आयोग मधेस प्रदेश। अब यस्तो आइसकेपछि यहाँ तपाई हेर्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुपर्छ। म मधेस प्रदेशबाट छु, त्यसैले यहाँ मधेस प्रदेशको सर्च गरेँ। यहाँ तपाई हेर्न सक्नुहुन्छ। अब यसमा क्लिक गर्छु। यसरी तपाईको यसरी आएपछि जुन प्रदेशबाट हुन्छ त्यो प्रदेशको लेखेर सर्च गर्नु। अनि यसरी आइसकेपछि यसमा क्लिक गर्नुपर्छ। हेर्नु, जस्तै म यसमा क्लिक गर्छु। क्लिक गरेँ, अब क्लिक गरेपछि यहाँ तपाई हेर्न सक्नुहुन्छ यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि यहाँ तपाई हेर्न सक्नुहुन्छ, हेर्नु यो दायाँ साइड यहाँ कुनामा यहाँ छ, यहाँ तपाई हेर्न सक्नुहुन्छ तीनवटा साना साना स्ट्रेट लाइनहरू छन्। यसमा एकचोटि क्लिक गर्नुपर्छ। जस्तै म क्लिक गर्छु, हेर्नु यसमा क्लिक गरेँ। अब क्लिक गरिसकेपछि एकचोटि क्लिक गर्नुपर्छ। अब यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि यहाँ तपाई हेर्न सक्नुहुन्छ पद पूर्ति लेखेको छ। यसमा एकचोटि क्लिक गर्नुपर्छ। हेर्नु, म क्लिक गर्छु। क्लिक गरेँ, अब क्लिक गरेपछि यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि यहाँ तपाई हेर्न सक्नुहुन्छ, हेर्नु लिखित नतिजा लेखेको छ। यसमा एकचोटि क्लिक गर्नुपर्छ। जस्तै म क्लिक गर्छु यसमा, हेर्नु क्लिक गरेँ। अब गरेपछि यहाँ तपाई हेर्न सक्नुहुन्छ यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि अलि बायाँ साइड यसरी गर्नुपर्छ। हेर्नु यहाँ हेर्न सक्नुहुन्छ यसरी गर्नुपर्छ। अब यसरी गरिसकेपछि यहाँ तपाई हेर्न सक्नुहुन्छ, हेर्नु यहाँ लेखेको छ। यहाँ तपाई हेर्न सक्नुहुन्छ यो सबैमा लेखेको छ, कहिले प्रकाशित गरेको छ, कुन मितिको, सबै लेखेको छ। अब जसको तपाई हेर्न चाहनुहुन्छ, जुन मितिको हेर्न चाहनुहुन्छ त्यो मितिको तपाई त्यो कति बजे प्रकाशित भएको छ सबै हेर्न चाहनुहुन्छ भने यहाँ तपाई हेर्न सक्नुहुन्छ। हेर्नु फाइल प्रकार लेखेको छ, त्यसको तल यीमध्ये कुनै एउटामा क्लिक गर्नुभयो भने यहाँ पुरै रिजल्ट देखा पर्छ। हेर्नु जस्तै यहाँ हेर्न सक्नुहुन्छ असार 20, 2083 शनिबार लेखेको छ। यस फाइलमा म क्लिक गर्छु। हेर्नु यहाँ क्लिक गर्नुपर्छ। यहाँ हेर्नु म क्लिक गर्छु। क्लिक गरेँ। अब गरेपछि यहाँ तपाई हेर्न सक्नुहुन्छ यस्तो देखा पर्छ। यस्तो देखा परेपछि यहाँ रिजल्ट देखाइसकेको छ। यसरी तपाई पनि हेर्न सक्नुहुन्छ, कुनै पनि प्रदेशको रिजल्ट हेर्न सक्नुहुन्छ आफ्नै मोबाइलबाट। ल त यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु, साथै लाइक पनि गर्नु नबिर्स्नु।